वासुदेवाय। ॐ भगवते वासुदेवाय। सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई नमन गर्दछु। आज श्रावण महिनाको 32 गते 2077 साल भाद्र कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार ईस्वीय सन् 2020 अगस्त महिनाको 16 तारिक रविबारको प्रातःकालीन समयमा कार्बी आङ्लङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित श्री सोम भाइ कौशिक हजुरलाई स्वागत गर्दछु, नमन गर्दछु। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री गुरुचरण कमलेभ्यो नमः। माता पितृचरण कमलेभ्यो नमः। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्ध मधुपव्यालोलगण्डस्थलं दन्ताघात वितारितं रुधिरै सिन्धूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिं प्रदं कामदम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेते। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अकारण करुणा वरुणालय भक्त वाञ्छित कल्पतरु ताड़ीदूत पीताम्बरधारी गोवर्धनधारी मोर मुकुटधारी परमपुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति धर्ममूर्ति ज्ञानमूर्ति बालकृष्ण लालको वाङ्मय साक्षात प्रतिमूर्ति भागवत भगवानलाई सर्वप्रथम नमन गर्दै यस सम्पूर्ण जगत भूमण्डलमा बनिएका मन्दिर, मठ अनि धर्मस्थल, तीर्थस्थल जहाँ पनि कोही पनि मन्दिरमा स्थापित गरेर अन्तर स्थापित गरेर राखिएका विघ्नहर्ता गणेशजीलाई नमन गर्दै सम्पूर्ण वेद वेदान्तले पारङ्गत हुनुभएका सम्पूर्ण विद्वज्जनलाई अन्तर्हृदयबाट चरण वन्दन गर्दै यस भक्ति महिमाको भक्तिको ओतप्रोतको विषय लिएर बोल्दैछु। यसलाई हजुरले प्रत्येक दिन प्रातःकालीन समयको 7 बजीको समयमा उपस्थित भएर आफ्नो अनलाइनको मार्फत यस भक्ति महिमालाई सुनेर रहनुहुने वृद्ध बाबा आमा, दाजुभाइ, दिदीबहिनी अनि ससाना नानीहरूलाई सम्पूर्ण वन्य जङ्गल आदिका पशुपक्षीहरू, वन्य जन्तुहरू, कीट पतङ्गदेखि लिएर आकाशतर्फतिर उडेका ती पंक्षीहरू, आजाद पंक्षीहरू सबै सबैलाई उनी भागवत भगवानले कृपा गरेर सबै सबैलाई सुख शान्ति समृद्धि दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै प्रातःकालीय सबैजनालाई राधे राधे भन्दछु। राधे राधे, जय श्री कृष्ण। जय श्री कृष्णको सँगसँगै राधे राधे पनि हजुरहरूले भन्न नबिर्सिनुहोस् है, भन्नुपर्छ। उनी भगवानको नाम स्मरण गर्नाले मात्र यस भवसागरबाट मुक्ति छ, नत्र भने छैन। केवलम श्रीमद्भागवत मुक्तिदाता हुनुहुन्छ। बाँकी सम्पूर्ण धर्मशास्त्रहरूलाई पढेर ज्ञान लिन सकिन्छ, तर भागवतद्वारा भवसागरबाट तर्न सकिन्छ। भवसागर से तारो, भवसागर से तारो भगवान, भवसागर से तारो भगवान, भवसागर से तारो भगवान, भवसागर से तारो। बोली भागवत भगवान की जय। भवसागर यो भवाटवीबाट तार्नुहोस् प्रभु, किनभने यो संसारको माध्यमलाई हामीले धेरै मानेर अगाडि बढ्यौँ भने संसारमा केही पनि देखिन्न। यो संसारमा त्यति पनि यो हामी संसार विश्व प्रपञ्च देखेका छौँ। यो प्रपञ्चभित्र सम्पूर्ण जगत सृष्टि छ। यो जगत सृष्टिमा केवल सत्सङ्ग मात्र नै यो जिन्दगीलाई सुधार्न सकिन्छ। जिन्दगीमा सबैजनालाई खानु, लाउनु, रोटी, कपडा, मकान त सबैमा छ। सबैमा त्यतिले सन्तुष्ट भएर रहनु पनि जिन्दगीको सार्थक तत्त्वपूर्ण हुँदैन। जीवन जिउनुको कला हो। जीवन जिउने कला चाहिँ केमा? रोटी कपडा मकानमा मात्रै, यस्तै विषयमा मात्रै आनन्द लिने त होइन नि त। इस विश्व प्रपंच में जो कुछ भी दिखता है भाई, उसी के चक्कर में घूमता फिरता है। तुझे किसी बात का डर है? यहाँ से भी बढ़कर एक बहुत बड़ा घर है। हामीले यो घरको लागि त रेडी पार्यौँ, यहाँ त सम्पूर्ण भयो, अब पुग्यो। तर हामी कहाँबाट आएका छौँ र हामी कहाँ जानेवाला छौँ, यो कुरो जानकारी राख्नुपर्छ भने हामी त पाहुना हौँ, केवल गेस्ट, किरायवाला घर। कुन दिन मालिक आउँछ, बोल्छ, अरे भाइ निक्लो, चलो भागो भाइ, तुम्हारे लिए मैं दूसरा मकान बनाऊंगा, इस मकान को तोड़ के भागो। बस भाग्नु पर्यो, अब त्यहाँ रहनेवाला छैन कोही पनि। संसार पनि एउटा हामी किरायको घरमा बसेका छौँ, यहाँ किरायको घरमा बसेका छौँ। यहाँबाट कहिले मालिकले निक्ली भन्छ, भाइ सब मालिक का मर्जी है, अपना कुछ नहीं चलता है। बडा विचित्र लीला छ हरिको, भगवानको लीलाको ध्यान। संसारमा रहेर हामीले बजगुज गर्नुपर्छ। कहिलेकाहीँ हामी वैशाख मासमा है, वैशाखको महिनामा नि अक्षय तृतीयाको दिन हामी पानी बाँड्छौँ, अन्नहरू बाँड्छौँ है, साह्रै उत्तम हो। नीतिद्वारा नै भनौँ न, अन्नोदक समम दानम न तिथिर्द्वादशी समा, न गायत्री परो मन्त्रो न मातुर्देवतम परम। अन्न र जलको दानभन्दा अर्को ठुलो कुनै दान छैन। तिथिहरू छन् नि 15वटा, यी तिथिहरू मध्येमा द्वादशी भन्दा अर्को कुनै तिथि ठुलो तिथि छैन भनेर भगवानले भन्नुभएको छ। अनि गायत्र्या परो मन्त्रो, गायत्री मन्त्रबाट बढेर अर्को कुनै मन्त्र छैन। गायत्री मन्त्रलाई साधन गरेर एउटा कुरा भन्न मन लाग्यो, नानीहरूको जो व्रतबन्ध गरिन्छ नि, व्रतबन्ध गर्दा कति केही बुझेकै हुँदैन नानीहरूले, यो गर्नै पर्छ अरे, कतिले केस काट्न नमानेर झगडा हुन्छ घरमा, काट्दिनँ कि काट्दिनँ केस, म पौँच बनाएर हिँड्ने, म यता फर्काउने कपाल, म यस्तो गर्ने, रातो पहेँलो जुरेलीको पुच्छर जस्तो कपाल बनाएको छ विचित्र। अनि नानीले काट्नु मान्छ, बाबाले भन्नुहुन्छ एकपल्ट हो बेटा, एकपल्ट हो, काट न, फेरि दोबारा त म काट्न लाउँदिनँ तिमीलाई भन्नुहुन्छ कि एकैपल्ट पनि काट्नु मान्दैन। त्यही भएर व्रतबन्ध भनेको सानै उमेरमा गर्नुपर्छ, 8 वर्ष, 12 वर्ष, 16 वर्ष यस्तो उमेरमा गर्नुपर्छ। 16 वर्ष पुगेकोले नि गर्नु मान्दैन, अझै 20-22 वर्ष पुगेर कतिले त व्रतबन्ध गर्न बिर्सेको हुन्छ, छोरो सानोबाट टाढा लागेको, आर्मीमा नोकरी कि त केहीमा लागेको हुन्छ, लास्टमा गएर धर्मपत्नी पो लिएर आउँछ घरमा, गृहिणी घरमा लिएर आउँछ, व्रतबन्ध गरेकै छैन। पण्डितजीले ला लु पण्डितजी छोराले त बरी ल्याएछ, लु के गर्नु भन्दाखेरि लु बरीले अब अन्यत्र कतै जग्गामा राख, यहाँ पहिला व्रतबन्ध नगरिकन त हुँदैन, विवाह गर्नु, सिन्दुरपत्ती गर्नु हुँदैन भनेर हतनपत व्रतबन्ध हुन्छ। व्रतबन्ध भनेको के हो? उपनयन भनेको, व्रतबन्ध भनेको अर्थ हुन्छ उपनयन, उपनयन भनेको अर्को नयन। यो दुईटा आँखाले त हामी संसार देखिरहेका छौँ, तर गायत्री मन्त्र पाएर गायत्री मन्त्रको जप गरेपछि सार्थक तत्त्वलाई बुझेपछि जीवनमा सम्पूर्ण चिजहरू हामीलाई नराम्रो कुरोमा मन लाग्दैन, राम्रो कुरोमा मात्रै मन लाग्छ। भगवानको कृपा प्राप्त हुन्छ, विद्यामा बहुत अगाडि बढिन्छ। ढिलो व्रतबन्ध गऱ्यो भने विद्या राम्रो आउँदैन। व्रतबन्धलाई सानोमै गर्नुपर्छ। क्षत्रिय व्रतबन्ध गरिन्छ, ब्राह्मण व्रतबन्ध गरिन्छ, वैश्य शूद्र सबै जातिले व्रतबन्ध गर्नुपर्छ। किनभने नि व्रतबन्ध भनेको कुनै जातिलाई छुट्याइएको हुँदैन नि। व्रतबन्ध भनेको त नि अहिलेसम्म केहीमा रहेको थिएन भने केवल व्रतमा रहनु भनेको नि, व्रत भनेको अलिकति नराम्रो घृणित कार्यबाट पनि अलिक पर बचेर जनेऊ धारण गरिसकेपछि मैले होइन म संस्कारमा छु, अब मैले यस्तो काम गर्नु हुँदैन भनेर नराम्रो कामहरू के हुँदैछ गर्दैछ भने पनि अलिकति डराउँछ। डराउनुपर्छ नि हामीले, भगवान्सँग डराइएन भने कोसँग डराउनु? मनुष्यले त अहिलेको अहिले छलेर यहाँ जे पनि गर्न सकिन्छ, तर भगवान्लाई हामीले कहिले पनि छल्न सकिँदैन। गायत्री मन्त्रबाट बढेर अर्को दुनियाँमा कुनै मन्त्र छैन भन्नुभएको छ। अनि अर्को भन्नुभएको छ मातु दैवतम, आफ्नो माताजी, आफ्नो माताभन्दा बढेर अर्को कुनै देवता छैनन्। माता पिता जबसम्म घरमा हुनुहुन्छ नि तबसम्म हामीले तीर्थयात्रा घुम्न जाने कहीँ जरुरतै छैन, जानु पर्दैन। तीर्थयात्रा घुम्न जाने हामीले कामै छैन। यो हाम्रो हातहरू किन बनिए त? गोडा बनिए तीर्थयात्रा जानेको लागि, राम्रो राम्रो कर्म गर्नका लागि यी हात बनिए। दानेन पाणिर्न तु कङ्कणेन, नीतिबाट बोल्दैछु। यो हातले के गर्नुपर्ने थियो र हामी के गर्दैछौँ? शुद्धि न तु चन्दनेन, मानेन तृप्तिर्न न तु भोजनेन, ज्ञानेन मुक्तिर्न तु मण्डनेन। जो बाई लगाउँ, यो हात बाई लगाउनको लागि, चुडा लगाउनको लागि, हातमा यत्रो यत्रो बाला लगाएर सुनको ब्रेसलेट लगाउनको लागि यो हात बनिएन नि। यो हात सँगसँगै यो हामीले ब्रेसलेट लाउँछौँ, सँगसँगै बाई लाउँछौँ, सँगसँगै बहुत कुछ गर्छौँ हामी यो हातमा। सँगसँगै पनि हामीले दान गर्नाले यो हात शोभा पाउँछ, ताकि दुनियाँभरका पहिरन लगाउनाले शोभा पाइँदैन। गर्दाखेरि शरीरमा चन्दन लगाएर चन्दनले पोतेर शरीर शुद्ध हुँदैन। शरीरलाई स्नान गराउनाले शुद्धि गराउनुपर्छ। स्नान गर्नाले शरीर शुद्धि हुन्छ। न त चन्दनेन, चन्दन लगाएर हुँदैन। अनि मान मर्यादा प्रतिष्ठा पाएर तृप्ति हुनुपर्छ, प्रतिष्ठाको तृप्ति हुनुपर्छ, भोजनको तृप्ति होइन। भोजन त त्यसै अगाडि आएको चिजलाई खाएपछि त्यसै पनि तृप्ति हुन्छ। त्यस्तो हो, आधारले तृप्ति हुनुपर्छ, भोजनले तृप्ति होइन। नीतिको श्लोकबाट भन्दैछु, ज्ञानले मुक्ति पाउँछ। तिलक धारण गरेर यत्रो तिलक लगाएर, पहेँलो वस्त्र लगाएर, यत्रो माला लट्काएर हिँडेर भित्र कलुषित विचार, नराम्रो भावना छ भनेदेखि त्यो ड्रेसले पनि केही पनि गर्दैन। आज जैन धर्ममा हेर्नुहोस् त, महावीरलाई मानेर जैन धर्ममा रहनुहुन्छ, नङ्गा साधुहरू हुनुहुन्छ नि, उहाँहरूले विपुल कृष्णजीले भन्नुहुन्छ, तरुण सागरजीले भन्नुहुन्छ, पहिला सुरुमा के थियो भने नि, घरमा के थियो, पाहुन जाँदाखेरि घरमा अतिथि देवभव भनेर लेखिएको हुन्थ्यो, अलिक पछाडि मातृदेवभव पितृदेवभव भनेर लेखेको हुन्थ्यो। घरको अगाडि जाँदाखेरि पाहुना आहा देवभव, अतिथि देवभव भनेको अतिथि आफ्नो आफ्नो सम्बन्धमा रहेका व्यक्तिहरूलाई अतिथि भनिँदैन, किनभने सम्बन्धमा रहेका व्यक्तिहरू त ज्वाइँ, चेलाहरू, छोरी, मामा, काका, भाउजू, फुपू इत्यादिलाई पाहुना भनिँदैन। म त त्यसै पनि पाहुनादेखि पनि म त कस्तो भने सम्बन्धमा रहेको त सम्बन्धित कार्य हुन्छ, हामी सम्बन्धन गरेर बोलेका हुन्छौँ नि, फुपू, काकी, दिदी, भाउजू, माइजू इत्यादि बोलेका हुन्छौँ नि। अतिथिको अर्थ के हो? न तिथि इति अतिथि, जसले समय नै दिएको छैन कि म कहिले आउँछु, को हो चिनेको पनि छैन, अलपत्र एकदम अचम्मको व्यक्ति आएर तपाईँको घरमा आएर तपाईँको घरमा केही खाना पाइन्छ कि, भोक लागे भोजन पाउन पाइन्छ कि। तुलसीदास इस संसार में, तुलसीदास इस संसार में सबसे मिलिए धाए, न जाने किस रूप में नारायण मिल जाए, न जाने किस रूप में नारायण मिल जाए। सबसे मिलिए धाए, तुलसीदासजी भन्नुहुन्छ सबैसँग धाएर मिल्नुहोस्, भेट्नुहोस्, गफ गर्नुहोस्, नजाने किस रूपमे नारायण मिल जाए। भगवान साक्षात नारायण आउन सक्नुहुन्छ घरमा, भिक्षाटनको लागि आउन सक्नुहुन्छ। कसैले पनि भिक्षा माग्न आएकालाई फर्काउनु कहिले हुँदैन। केही न केही भोजन दिएर कसो गएर बरु बसाउन चाहनुहुन्न रातमा भने भोजन दिएर केही न केही दिएर केही न केही चिजले तृप्त बनाएर पठाउनुहोस्। यस्तो छ यो संसार। भनियो रीतिले भनिसकेको छ, यो हात कङ्कण लगाउनको लागि होइन, दान गर्नको लागि। यो शरीर चन्दन लगाएर शुद्ध हुँदैन, स्नान गर्नुपर्छ, स्नान गरेर शरीरलाई शुद्ध गराउनुपर्छ। भोजनले तृप्ति त त्यसै पनि भइहाल्छ, तर मान प्रतिष्ठा पाएर तृप्ति हुनुपर्छ, भित्रबाट आत्मसन्तुष्टि भएर आउनुपर्छ। भगवानको लीला बडा विचित्र छ, हामी कहाँबाट कहाँ पुग्छौँ। सबसे मिलिए धाए नजाने किस रूपमा नारायण मिल जाए। भगवान कसको रूपमा आउनुहुन्छ? न तिथि, जसले तिथि नै दिएको छैन, म फल्ना तारिक आउँछु है भनेर भनेको छैन, उहाँहरूलाई चाहिँ अतिथि भनिन्छ। लेखेर राखेको हुन्थ्यो जुन म तपाईँलाई सुनाउँदै थिएँ अगाडि, अतिथि देवभव, मातृ देवभव, पितृ देवभव भनेर घर अगाडि लेखेको हुन्थ्यो। अहिलेको जब समयमा के लेखेको हुन्छ? बिवेयर डग, कुत्तो से सावधान, होसियार रहिएगा, कुत्ता काट सकता है। घरको अगाडि जाने बित्तिकै पाहुना गा कुत्ता कुकुरले भुकेर सातो पुतो उडाइदिन्छ कि कुकुर रस होस्, कुकुरले साह्रो विचित्र बनायो भनेर निक्लेर उसले पनि के गरोस्, घरमा पालेको छ, मालिकको वफादार बन्नै पर्यो, मालिकले मिठो मिठो खाना दिएको छ, के चाहिँ गरोस्, उसले त आफ्नो भूमिका निभाइरहेको छ कुत्ताले। तर त्यो मान मर्यादा भन्ने, स्वागत भन्ने कुरो कता गयो? पहिले कुकुरले सातो जाने मुठ ढुक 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 हुने गरी कसैको हार्टको पेसेन्ट छ भने त यस्तो कुकुर पालेको हुन्छ कि कोही पाहुना गएको लड्छ पुर्लो भेटी, तर लाग्दो बोकेको हुन्छ। संसार कसरी परिवर्तन हुँदै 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 गयो हेर्नुहोस् त, विचार गर्नुहोस्। घरको व्यक्तिले हेरेर ए आउनुभएछ, तपाईँलाई नमस्कार छ, प्रणाम छ भनेर भन्न भ्याउँदैन। पहिले घरमा पालेको चिजले पहिले आएर प्रणाम गरिदिन्छ, तर डरलाग्दो प्रणाम गर्छ, चिनेन भने त प्रणाममै खाइदिन्छ। होसियार बस्नुपर्ने जिन्दगी आयो। ठिकै छ, अब कहीँ जानु पनि छैन, भगवानको नाम स्मरण गर्ने, चिन्तन गर्ने, यस संसारमा रहने। हामीले यो के लिएर आएका छौँ यो संसारमा, के लिएर जानु छ हामीले? के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ हो। माटोको कण मानव जीवन माटोमै मिल्ने छ। के लिएर आयौँ हामीले, के नै पोलिएर जानु छ। माटोको कण मानव जीवन माटोमै मिल्नु छ।
सुनरको थैला हातको मैला के गर्नु धनले, सुनको थैला हातको मैला के गर्नु धनले, बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ तनले हो, बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ आत्माले। के लिएर आयौँ हामीले के नै पोलिएर जानु छ, माटोको कण मानव जीवन माटोमै मिल्नु छ हो, माटोको कण मानव जीवन माटोमै मिल्नु छ। तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव, तेरो र मेरो सानो र ठुलो नगरौँ भेदभाव, प्राणी जगतमा सबै नै एउटै ईश्वरकै सन्तान हो, प्राणी जगतमा सबै नै एउटै ईश्वरकै सन्तान। के लिएर आयौँ हामीले के नै पोलिएर जानु छ, माटोको तण मानव जीवन माटोमै मिल्नु छ हो, माटोको कण मानव जीवन माटोमै मिल्नु छ। संसार डुल्यौँ मोहमा भुल्यौँ दम्भ नै छुटेन, संसार डुल्यौँ मोहमा भुल्यौँ संसारै दम्भ नै छुटेन, पहिला चङ्गा अहिले यो भङ्गा आशा नै छुटेन हो, पहिला चङ्गा अहिले भो भङ्गा आशा नै टुटेन। के लिएर आयौँ हामीले के नै पोलिएर जानु छ, माटोको कण मानव जीवन माटोमै मिल्नु छ हो, माटोको कण मानव जीवन माटोमै मिल्नु छ। के लिएर आयौँ हामीले यो संसारमा अनि के जानु छ र? जो दिनुभयो हजुरकै सार हो, भगवान्लाई भन्दैछौँ। अहिले जुन पर्याप्त भएर खुसी छु हजुरकै कृपा हो। जुन सन्तान भावी पिँढीहरू बहुत मजाले आफ्नो भविष्यका कर्णधारहरू छोराछोरीहरू पढ्दैछन् पढ्दैछन्, एउटा नोकरीमा लाग्यो, नाति नातिना भए, हजुरकै कृपा हो। आज म मुस्कुराउँदैछु, मलाई शरीरमा रोग लागेको छैन, शान्ति छु, हजुरकै कृपा हो। जो देखिँदैछ साक्षात हजुर हुनुहुन्छ, जो वर्तमान छ साक्षात, जो भविष्य बित्यो हजुर नै, जो भूतकाल बितेर गयो त्यसमा पनि हजुर नै प्रकट हुनुहुन्थ्यो र आउनेवाला भविष्यमा पनि हजुर नै हुनुहुन्छ भनेर सम्पूर्ण शरीर भगवान्लाई। तन मन धन सब कुछ है तेरा, स्वामी सब कुछ है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, ओम जय जगदीश हरे। आरती कति मिठो गर्छौँ हामीले नि, तर के गर्नु र, तेरा तुझको अर्पण हजुरकै हो, हजुरलाई नै अर्पण दिन्छु। तर पूजामा नि हामीले अर्पण गर्नलाई पण्डितजीहरूले लेख्नुभएको कपडा हुन्छ नि, भगवान्लाई चढाउने कपडा एकदम बुहारीबाट पारीदेखि नै केही पनि चिज, कमसेकम म त यस्तो भन्छु कि पूजापाठमा केही दान गर्नुपर्छ। अब जसले पूजा गर्न इच्छुक गर्यो, ग्रहशान्ति गर्ने छु भन्दाखेरि ग्रहको दानहरू लेख्दाखेरि एउटा कपडा, रातो कपडा, एउटा कुर्ता लेख्दाखेरि जसले लगाओस्। अहिले पण्डितजीहरूले त्यतिकै बेकारको कुर्ता लुगासुगा लगाएर हिँड्नुहुन्न, राम्रो लगाउनुहुन्छ चिटिक्क। तपाईँले दिएको त खाटमुनि, तपाईँले दिएको त सिरानी मुनि, तपाईँले दिएको त अरू नै के के बनिन्छ। कमसे कम तपाईँहरूले दिएको सामान वर्षमा एकपल्ट पूजा लाउनुहुन्छ, तपाईँले दिएको सामान त पण्डितजीले लगाएर हिँड्नुहोस्, तपाईँलाई आत्मसन्तुष्टि हुन्छ नि। हेर अस्ति हिजो मैले दिएको कपडा पण्डितजीले लगाउनुपर्छ, लगाएर हिँड्नुहुन्छ, राम्रो दिनुभयो भने। पण्डितजीहरू आफ्नो वस्त्र कस्तो लगाएको छ हेर्नुहोस्, त्यही अनुसारले दिनुहोस् न। भगवान्लाई चढाउने भन्यो, आम्मा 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 यत्रो आँखाले पनि भ्याउँदैन, सामानहरू हेर्नुपर्छ कि। आहा, त्यस्तो होइन, बिग्रेका कुहिएका जस्तो दिनुहुन्छ नि तपाईँले, भगवान्ले पनि त्यस्तै वरदान दिनुहुन्छ। जस्तो चढाउनुहुन्छ तपाईँलाई नि आत्मसन्तुष्टि हुन्छ। वर्षमा एकपल्ट पूजा लाउने हो, दिनदिन तपाईँको कति खर्च हुन्छ।
एकपल्ट पूजा लगाउनुहुन्छ, सन्तुष्ट तरिकाले पूजा लगाउनुहोस्। ब्राह्मण वचन परिपूर्णमस्तु। ब्राह्मणले पूजा लगाएपछि तपाईँको सम्पूर्ण कार्य पूर्ण हुन्छ। ब्राह्मण देवताले घरमा एक चरण राखेपछि सक्यो, भूदेवता भनिन्छ। भगवानको मुखबाट प्रकट भएको, मुखमण्डलबाट। ब्राह्मण स मुखमासित बाहु राजन्यकृत उरु तदस्य यद वैश्य शूद्र हो जाए। त मैले बताएको छु तपाईँलाई अस्ति, चार वर्ण भगवानको शरीरबाट निक्ल्यो। आज हाम्रो शरीर छ नि, हामी पनि एउटा भगवानले दिएको यो शरीर हो। जस्तो भगवानको विश्वरूपको शरीर छ, हाम्रो शरीर पनि त्यस्तै छ। यति हो, हाम्रो हजार टाउका छैनन्, हाम्रो हजार हात छैनन्, भगवान जस्तो हामीलाई शक्ति छैन। तर जस्तो भगवानलाई हामी हेर्छौँ नि, भगवानको हात त्यही बिचमै यसरी नै छ, घाँटी त्यही हो, जुन काल्पनिक देखिन्छ, यसमै पनि भगवानले रूप घटाउनु भएको छ। तपाईँमा सम्पूर्ण ज्ञान छ भने तपाईँ चाहे ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र केही पनि हुनुहोस्, तपाईँमा पूर्ण ज्ञान छ, तपाईँलाई अर्थ दिनुहुन्छ अरू कसैलाई भने तपाईँ ज्ञानको माध्यमबाट तपाईँ ब्राह्मण हुनुहुन्छ। तपाईँलाई कसरी आएर दुई चार घुसी लगायो भने तपाईँ चुप लागेर बस्नुहुन्छ? तपाईँ पनि दुई घुसी लगाउनुहुन्छ नि उसलाई, उसले दुई हान्दा तपाईँ चार हान्नुहुन्छ, बल आउँछ, तागत आउँछ। के आएको थियो? तपाईँ आफै आफमा क्षत्रिय, बाहुबल पनि तपाईँ। अरे अनि विचार गर्नुहोस्, तपाईँले आफ्नो घर परिवारको लागि, पालन पोषणको लागि खानपिनको व्यवस्था गर्नु हुँदैन? गर्नुहुन्छ नि। अनि तपाईँ आफै आफमा वैश्य। हेर्नुहोस्, तपाईँ विचार गर्नुहोस् न, तपाईँले कसैको सेवा गर्नुहुन्छ, चरणको दास बन्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, स्मरण गर्नुहुन्छ, गरिब दुखीको सेवा गर्नुहुन्छ। सेवा गर्न पनि तपाईँको इच्छा लागेर जागृति भएर आउँछ नि तपाईँकै शरीरमा। अरे ज्ञान से मैं ब्राह्मण हूँ, बाहुबल से मैं क्षत्रिय हूँ, परिवार को पालन को पोषण करना जानता हूँ, इसलिए मैं वैश्य हूँ, वैश्य भी हूँ, और मैं मुझे सेवा करना भी आता है, इसलिए मैं शूद्र भी हूँ। तपाईँकै शरीरमा चार वर्ण छ, किन अर्कालाई हेप्नुहुन्छ? सानो जाति भनेर किन पर गर्नुहुन्छ? तपाईँ आफै आफमा पनि चारै वर्ण, प्रत्येक तल्लो जातिको व्यक्तिमा पनि चार वर्ण समाएको छ, मास्लो जातिको वर्णमा पनि चारै बताएको छ। होइन भने तपाईँ ब्राह्मण हुनुहुन्छ भने तपाईँ केवल ब्राह्मण ज्ञान मात्रै बाँडेर हिँड्नुहोस्, तर तपाईँलाई कसैले आकस्मिक कहीँबाट केही झगडा परेर तपाईँमाथि डन्डा बर्स्यो भने तपाईँ चुप लगाएर बस्नुहुन्छ? बाहुबल तपाईँलाई निकाल्न तपाईँलाई कर लाग्छ। भित्रभित्रै चार वर्ण आश्रम जागुनुपर्छ। एकपल्ट एकजना सन्त ट्रेनमा यात्रा गर्नुहुँदै थियो, एकजना छेउमा बसेका सज्जनले सोध्नुभयो, अरे महाराज आप कौन सा जाति है, आपका जात क्या है? तो संत ने कहा, वाणी से मैं ब्राह्मण हूँ, बाहुबल से मैं क्षत्रिय हूँ, और भोजन करता हूँ, बांटता भी हूँ, वैश्य भी हूँ, भगवान का सेवा करता हूँ, गरीब दुखी का सेवा करता हूँ, चरण सेवा करता हूँ, इसलिए मैं शूद्र भी हूँ। चलो बताओ मेरा कौन सा जात है? अलपत्र परे, ला अरे शरीर महाराज गल्ती हो गया, मुझसे पूछना गल्ती हो गया महाराज, और कोही वाणी सुनाइए और कुछ सुनाइए भन्नु त छैन, त्यति भनिसकेर भागेछन्। अरे यस्तो पुरुषलाई जानेपछि त जान्नुपर्ने थियो, तत्त्व ज्ञानलाई जान्नुपर्ने थियो, तर जान्नु भएन। ती सज्जनले सन्तलाई अरू पनि सोध्न चाहेको भए सोध्न पाउँथ्यो त, सन्तले फटाफटी बताइदिनुहुन्थ्यो। यस्तो छ हाम्रो यो जीवन, हामीले बुझौँ र अगाडि बढौँ, जीवन सार्थक बनाउँ, धन्य बनाउँ भन्दै हामीले भागवतको प्रसङ्गको महात्म्य बताउँदै थिएँ नि। मैले तपाईँलाई हिजो 4 र 5 अध्यायको प्रसङ्ग सुनाउँदै थिएँ। धुन्धुकारी मोक्ष भएको, धुन्धुकारी धुन्धुली मोक्ष भयो। हेर्नुहोस्, 5वटा पात्र छन् यसमा, धुन्धुली, धुन्धुकारी, गोकर्ण, आत्मादेव। सर्वप्रथम त हाम्रो शरीर एउटा हेर्नुहोस्, यो शरीर सिधै अगाडि उभिएको छ, सम्झिनुहोस् शरीरलाई। शरीरभित्र चारपट्टि मन डुलाउने मन, त्यो धुन्धुली हो। त्यो मन त चारपट्टि उता उता के गरौँ चञ्चल बनाएर बस्छ नि, त्यो पनि गरौँ त्यो पनि नगरौँ, यो गरौँ कि नगरौँ कि, जे मन भन्यो त्यही, जस्तो चाहे त्यस्तै। धुन्धुली भनेको हाम्रो यो मन एकदम चञ्चल छ, यो एकछिन पनि बस्दैन धुन्धुली। अब धुन्धुकारी, यो मनले जे चाह्यो त्यही, नराम्रो वस्तु चाह्यो, खालि नराम्रै मात्रै चाहेको चाहे, चाहेको चाहे। आफ्नो पुत्र पनि हेर धुन्धुली, धुन्धुकारीले धुन्धुलीले आफ्नो पुत्रलाई पनि नराम्रो विचारहरू ती पुत्र भए, नराम्रो धुन्धुली भयो यो मन, मनले नराम्रो विचार चाह्यो। आफ्नो पतिले म राख्छु नाम मेरो पुत्रको भन्दाखेरि होइन, म राख्छु नाम मेरो धुन्धुली छ भनेदेखि मेरो पुत्रको नाम म धुन्धुकारी राख्छु भनेर राख्यो। त्यो मन रूपी हाम्रो शरीर पनि नराम्रो मनपट्टि गएको छ भने हामी आफै आफमा धुन्धुली, हाम्रो मनले जे चाहे त्यही गऱ्यो भने हामीले आफै बनाएको त्यो धुन्धुकारी नराम्रो विचार। आत्मादेव भनेको आत्मा त हुनुहुन्छ नि, बिना आत्मा त शरीर चल्दैन, तर यो आत्मा पनि सन्तुष्ट छैन। भगवान सन्तुष्ट नभइकन यो आत्मा सन्तुष्ट हुँदैन। शरीर मात्रै छ, श्वास मात्रै छ, जनी दुःख बाधा, जननी जन्म जनी दुःख बाधा भागवतमा भनिएको छ। जन्मिनुको मात्रै अर्थ भयो, जन्मेर मर्नु मात्रै अर्थ भयो, यसमा कुनै भित्र पनि आध्यात्मिक विचारहरू कहिले पनि आएर पसेन। र यो शरीरभित्र आत्मा पनि हुनुहुन्छ। भगवान राम, आत्माले रामलाई चिन्न, रामलाई पाउन, भगवानको कीर्तन स्मरण गर्न चाहन्छ यो आत्माले, तर शरीरले बन्नु दिँदैन। धुन्धुली रूपी पसेको छ नि त, त्यो बन्नु दिँदैन। त आत्मदेव कति धर्मात्मक व्यक्ति हुनुहुन्थ्यो, ब्राह्मण देवता कस्तो कार्य गर्नुहुन्थ्यो, सन्ध्या वन्दन आदि कार्यहरू गरेर निवृत्ति भएर आफ्नो भिक्षाटनको लागि अगाडि जानुहुन्थ्यो। घर परिवार राम्रो, सुख शान्ति, साह्रै राम्रो देवता साक्षात हुनुहुन्थ्यो र भगवानमा समाउनु भएको। अन्तिममा गएर दशमस्य पाठ भगवान कृष्णजीको दशम स्कन्धको भागवत महापुराणबाट पाठ गरेपछि सायुज्य मुक्ति प्राप्ति भएको, त्यस्तो छिटो प्राप्ति हुन्छ। आत्मादेव भनेको यो आत्मा हाम्रो शरीरमा। अब गोकर्ण भनेको सत्सङ्ग गएर ज्ञान पाएर त्यो अस्थिको धुन्धुलीलाई लटपुट्ट निकालेर पर फ्याँकेर धुन्धुकारी रूपी भित्रको हाम्रो चञ्चलता पनि फ्याँकेर अन्तिममा आत्मज्ञान पाएपछि भगवानसम्म पुग्ने क्षमता भएको सज्जन सुबुद्धि सुसज्जन सज्जन रूपी बुद्धि, दिमाग, मन, सोच विचार सबै चेन्ज हुनु भनेको गोकर्ण रूपी चेन्ज हुन सक्छ हाम्रो शरीरमा। धुन्धुलीलाई पर फ्याँकेर, धुन्धुकारीलाई पर फ्याँकेर आत्मदेव र गोकर्ण हाम्रो शरीरमा समायो भने हामी कृष्ण सायुज्य मुक्ति प्राप्ति भएर भगवानसँग हामी बात गर्न सक्छौँ। मान्छेले पागल भन्छ, अचम्म लाग्छ। याद गर्नुभएको छ? भगवानको पूजा पाठको लागि कुरा गऱ्यो भने यो बौलाएछ भन्छ। एउटा विचार गर्नुभएको छ, अहिले यो संसारमा के छ? अहिले हुन्छ नि ब्लुटुथ बनिएको छ, अहिले कानमा लगाउने ब्लुटुथ, कानमा यत्रो ब्लुटुथ लगाएको छ। त्यो ब्लुटुथको बारेमा नजानेको व्यक्ति कोही छ भने त्यो मान्छे फोनमा गोजीमा फोन हालेको छ, एक्लै बोल्दै हिँड्छ, एक्लै बोल्दै हिँड्छ। अनि हामी बुझ्छौँ कतिजनाले, अब जसले यसको बारेमा थाहा हुँदैन, यो ब्लुटुथको बारेमा थाहा हुँदैन, कानमा के लगाएको, सानो एउटा कालो कालो लगाएको छ, के हो के हो है थाहा हुँदैन, एक्लै बोल्दै हिँडेछ, यो त बौला, यो त बौला रहेछ, ल फल्नाको छोरा त बौला रहेछ भनेर भन्छ अहिलेको समयमा पनि। त्यस्तै यो हामी धर्म प्रचार, भगवानको नाम स्मरण चिन्तन गराउँदै हिँड्ने मान्छेलाई अलिकति धेरै व्रत बोल्न मन लाग्छ, कतिवटा कुराहरू बुझेको हुन्छ कि छिटो छिटो सम्झाउन मन लाग्छ, अनि मान्छेलाई लाग्छ कि अरे भाइ यो गएछ, यसको फुस्केछ भन्छ। जसरी नासमझ जसले बुझ्दैन, जो भक्त हुन्छ नि उसले त फेरि थाहा पाउँछ। अहिलेको समयमा यो जसले ब्लुटुथ हो कानमा लगाएको छ ब्लुटुथ अनि बोल्दै हिँड्दैछ भन्ने थाहा छ नि। त्यस्तै गरेर यो भक्तको पनि हेर्नुहोस्, भक्तले प्रचार गर्दै हिँड्छ, भक्तले भगवानको ज्ञान सुरम्य दृष्टिको दर्शन गराउँछ, आत्मतत्त्वको बोध गराउँछ। भक्तले अरूलाई पनि भक्त बनाऊ, भगवानको सज्जन बनाऊ, भगवानसँग निवृत्ति भएर भगवानसँग ध्यानमा मग्न भएर रहने बनाऊ अरूलाई पनि भनेर ज्ञान बाँड्नका खातिर हिँडेका हुन्छन् ती साधु सन्तहरू, ती भक्तहरू। जसले जो भक्त छ उसले मात्रै उसलाई बुझ्छ कि ल ठिकै छ आउनुहोस् बस्नुहोस् भन्छ, तर बाँकी जो भक्त छैन, अभक्त छ, उसले चिन्दैन। त्यो ब्लुटुथ कानमा लगाएर हिँड्दा एक्लै पागल भएको जस्तै सम्झिन्छ अरू व्यक्तिले कि यो पौला रहेछ, गएछ, यसको फुस्केछ भन्छ। हाम्रो समाज यहाँसम्म छ, हेर्नुहोस् कहाँदेखि कहाँसम्म जिन्दगी छ। यस्तै गर्दै धुन्धुली धुन्धुकारी अनि आत्मादेव गोकर्ण हाम्रो शरीरमै छ। हामीले धुन्धुकारी रूपी मनलाई पर फ्याँकेर धुन्धुली धुन्धुकारी यो दुई प्रकारका हाम्रो नराम्रो शरीरको विकारहरू छन्। धुन्धुकारीलाई नि पाँचवटा वेश्याले अगाडि पछाडि कुदाएर उसलाई अन्तिममा गएर यस्तो प्रकारले पासमा बाँधेर मारे, अङ्गार हाल्दै मुखमा। यसको अर्थ के हो? काम, क्रोध, लोभ, मोह, मात्सर्य, यो पाँचवटा चिजहरू भनेको हाम्रो शरीरमा दिएर हालेर बसेको छ। यी पाँचवटा वेश्याहरू, वेश्या नामको उपाधि दिएको छ। राम्रो चिज होइन नि त यो। काममा उक्ति धेरै ज्यादा हुनु राम्रो होइन, अति सर्वत्र वर्जयेत। क्रोध पनि एकदमै ज्यादा बढ्दै गयो भनेदेखि टाउको फुट्छ नि, याद राख्नुहोस्। नराम्रो गरिन्छ भरे होसमा आएपछि थाहा हुन्छ ला मैले गल्ती गरेछु। काम, क्रोध, लोभ, लोभ पनि अति गर्नु हुँदैन, लोभ गर्नाले धनको हानि हुन्छ। अलिकति केही स्वरूपमा भगवान्लाई पनि स्मरण चिन्तन गराएर सेवाको आदिमा पनि भाग लगाउनुपर्छ। सुन्नुभयो? काम, क्रोध, लोभ अनि मोह भनेको जी यो पनि मेरो, त्यो पनि मेरो, यो सबै मेरो भनेर अँगालो हाल्दै हिँड्नु, एक दिन त सबै छोडेर जानुपर्छ, के अँगालो हाल्नु? जसले भगवान नाम स्मरण चिन्तन आदि गर्नुपर्छ भनेर अलग्गै रहेर एक समय एक घन्टा निकालेर आफ्नो सेवामा लाग्छ, त्यो राम्रो हो। गृहस्थी जीवनमा 24 घन्टा भजन गर्नु भनेको छैन नि त कसैले पनि। यहाँ बार बार मैले तपाईँहरूलाई सम्झाउनु भन्नुको अर्थ, यो सत्सङ्ग गर्नुको मतलब यो होइन कि भजन गर 24 घन्टा होइन, एक घन्टा समय दिन सक्दैन। एक घन्टा मोबाइलमा अहिले घोप्टे युगमा यो मोबाइल चलाएर दुनियाँभरको हेरेर दुनियाँभरको गरेर गर्न सक्छ भने एक घन्टा भगवान्को लागि दिन सक्दैन। तर त्यसको लागि कहाँ जानुपर्छ? घरमा आमाले त्यहाँ गर पूजा गर भनेर हुँदैन, यो सत्सङ्ग जानुपर्छ एकपल्ट।
नानीहरूलाई सानोबाटै सत्सङ्ग लिएर जान सिकाउनुहोस्, नानीहरूले सानोबाटै जान्दछ। कोही आउँदाखेरि नानी नमस्कार गर भन्दाखेरि गर्दिनँ भन्दै पर पर भागेको मैले देखेको छु। म कोही जग्गा जाँदाखेरि गुरुजी आउनुपर्छ नमस्कार गर, आमाको ज्ञान छ, छोराछोरी गर्दैन, छोराछोरीले नमस्कार थाप्न पनि गएको हुँदैन त्यहाँ, तर आमा बाबुले संस्कार सिकाएको हुन्छ नि त। संस्कार कस्तो रहेछ नानीहरूको भनेर त कसैको घरमा जाँदाखेरि पनि थाहा हुन्छ। अरे यस मान प्रतिष्ठा बुद्धि यस्तो प्रकारको बढ्दछ। आफ्नोभन्दा वरिष्ठ व्यक्तिको अगाडि गएर यस्तो झुक्नाले एक त आयु वृद्धि हुन्छ, अर्को बुद्धि वृद्धि हुन्छ, अर्को अध्यात्ममा ध्यान लाग्छ। किनभने म झुक्दैछु, झुक्नुको अर्थ के हुन्छ? आशीर्वाद दिनुहुन्छ जो अगाडि सामने हुनुहुन्छ वरिष्ठ व्यक्तिले, ल बेटा नमस्कार बेटा, ठिक हात राखिदिनुहुन्छ। वरिष्ठ व्यक्तिले हातमा राखेको, शिरमा राखेको जुन हात हुन्छ त्यो हातमा साक्षात् सरस्वती माता आएर बस्नुभएको हुन्छ। अनि उहाँले त्यो हात शिरमा टच गरेपछि माताजीले सम्पूर्ण विद्या ज्ञान बुद्धिमा ज्ञान बुद्धि गराउनुहुन्छ उहाँले। यो छ। र यस्तो प्रकारको हामीले सम्पूर्ण प्रसङ्गलाई सुन्दै सुन्दै गयौँ। धुन्धुकारी पनि मोक्ष भएर गयो। अन्तिम भागवत यो हाम्रो शरीरमा बसेको धुन्धुकारीलाई फेरि पनि भागवत महापुराणलाई नै श्रवण गर्नुपर्दो रहेछ। भागवत महापुराणदेखि बढेर अर्को दुनियाँमा कुनै शास्त्र छैन भनेर बताउनु भएको छ। यस्तो प्रकारले सुतजी स्वामीले शौनकादि गरेका ऋषिमुनिहरूलाई सम्झाउँदै हुनुहुन्छ भागवतको बारेमा। भागवत साक्षात् फलस्वरूप हुनुहुन्छ। भागवत भगवानले तार्न सिकाउनुहुन्छ भवसागरमा कसरी रहने र कसरी भवटबीलाई त्यागेर यो संसार बाटो लागेपछि भगवानको मार्गसम्म पुग्ने भन्ने भवसागरबाट तार्न सिकाउँछ भागवत महापुराणले सिकाउनुहुन्छ। र यो संसार भनेको असारे संसारे विषय विषयसङ्गा कुलदेय क्षणार्थम क्षमार्थम पिबत सुख गाथा तुलसुदन। यो संसारमा रहेर पिबत सुख गाथा सुखदेव स्वामीजीले सुनाउनु भएको भागवत महापुराणलाई यो संसारमा जन्मेर असारे संसारे विषयमा विषय रूपी जन्जालमा फसेर भागवतको कथा सुन्दैन, उसलाई कहिले पनि यस भगवानको लीला गर्न सक्दैन। किमर्थम व्यर्थम भो व्रजत कुपथे कुत्सित कथे परीक्षित साक्षी यस श्रवणगत मुक्तिउक्ति कथनी। जसरी परीक्षितलाई मुक्ति गराएको थियो भागवत, सुखदेव स्वामीजीले भागवत सुनाएर मुक्ति गराउनु भएको, त्यसरी नै हाम्रो शरीर पनि मुक्ति भएर जान्छ। 7 दिनमा भागवत सुनाउनु भयो, सोमबारदेखि लिएर गर्नुहोस्, आइतबारसम्म गर्नुहोस् त 7 दिन हुन्छ। हाम्रो संसार, हाम्रो जिउनु जीवन पनि केवल 7 दिन छ। फेरि घुमेर सोमबारै आउँछ, फेरि घुम्दै जानु आइतबार, फेरि घुमेर सोमबार, यसरी नै रोटेट हुँदै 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 जान्छ। 7 दिनको जिन्दगी छ। यो जिन्दगीमा हामीले गर्नु केही पनि छैन। अहिले हिँड्दैछु, अर्को पाइला हिँड्छु कि हिँड्दैन भन्ने पनि हामीलाई यो पूर्ण तरिकाले हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान् श्रीकृष्ण पनि त्यस धराधाममा, त्यस भागवत कथा हुँदै गरेको जग्गामा आइपुग्नु भयो। साक्षात् भगवान्हरू सबैजना आएर को को आउनुभयो भन्दाखेरि प्रहलाद आउनुभयो, उद्धव आउनुभयो, बलि आउनुभयो, अनि अर्जुन, पार्षदहरू सम्पूर्ण साक्षात् भगवान् श्री हरिसँग त्यस जग्गामा आउनुभयो, जहाँनिर सुतजी स्वामीले, सुखदेव स्वामीले कथा गर्नुभएको हुन्थ्यो। सुतजी स्वामीले सुनाइरहनु भएको थियो शौनकादि गरेका ऋषिमुनिहरूलाई। त्यस जग्गामा आएर अब भगवान्सँग सबैजनाले भजन कीर्तन स्मरण आदि गर्नको लागि तयार हुनुभयो। प्रहलाद तालधारी तरल गतिदया उद्धव कांक्षधारी वीणाधारी सुरर्षि स्वर कुशलतया रागकर्ता अर्जुनोभूत इन्द्रो वादि मृदङ्ग जय जय सुकरा कीर्तने ते कुमारा यथाग्रे भक्ता सरसरचनया व्यासपुत्रो बभुव। व्यासपुत्र भनेका ती सुखदेव स्वामी पनि छक्क पर्नुभयो। अहिले सुतजी स्वामीले शौनकादि गरेका 88,000 ऋषिमुनिहरूलाई यो सम्झाइराख्नु भएको छ। के सम्झाउनु भएको छ भन्दा सुखदेव स्वामीले गरेको कथा, धुन्धुरी धुन्धुकारीको कथा, आत्मदेव गोकर्ण आदिको कथा, कथाद्वारा, कथाको मार्फतद्वारा भागवतलाई बुझ्न सक्ने एउटा राम्रो दृष्टान्त लगाएर उहाँले एउटा भावुक घटनालाई बुझाएर भक्त भक्तप्रति भगवानको नराम्रो विचार मतीहरू छ भने बाहिर फ्याँकेर राम्रो मतीलाई भित्र शरीरमा लिएर आएर शरीरलाई सायुज्य मुक्ति प्राप्ति गराउने दृष्टान्तहरू बताउँदै हुनुहुन्छ। अन्तिममा गएर सुखदेव स्वामीले कथा गर्दा गर्दै परीक्षित महाराजीको जग्गामा परीक्षित महाराजीलाई मुक्ति गराउनका खातिर गराउँदै गर्नुभएका ती सुखदेव स्वामीद्वारा मुखारविन्दबाट उहाँको भागवत कथालाई श्रवण भइरहेको अवस्थामा भगवान साक्षात् त्यहाँ पधार्नुभयो। उद्धव आउनुभयो, बलि आउनुभयो, प्रहलादजी आउनुभयो र भगवानसँग ध्यानपूर्वक बस्न थाल्नुभयो। के भयो भने कीर्तन प्रहलाद तालधारी भनेको प्रहलादले ताली बजाउनु भयो मजाले।
तरल गति तया एकदम गतिमा ताली बजाउनु भयो। उद्धव कांक्षधारी भनेको कांक्ष नाम गरेको एउटा बाजा थियो, त्यो बजाउनु भयो उद्धवजीले। वीणाधारी भनेको नारदजी त वीणा बजाउँदै हिँड्नुहुन्छ नि, सुरर्षि भनेको नारदजी। स्वरकुशलतया रागकर्ता अर्जुन भूत, अर्जुन एकदमै रागमा निपुण हुनुहुन्थ्यो, मजाले राग गाउनुभयो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण आ आ आ हरे राम गर्दै भगवान नाम सङ्कीर्तन गर्न लाग्नुभयो। इन्द्रवादी मृदङ्ग, इन्द्रले मृदङ्ग बजाउन थाले, अप्सराहरू गाउन थाले, गन्धर्व गाउन थाले, अप्सरे नाच्न थाले। यस्तो प्रकारले ठुलो प्रकारको त्यस यज्ञमा ठुलो चिन्तन भयो। अनि सुखदेव स्वामी भन्नुहुन्छ, यो संसारमा सुतजी स्वामी भन्नुहुन्छ, सुतजी स्वामी शौनकादि ऋषिमुनिहरूलाई यो संसार केही छैन, भागवत रूपी गङ्गालाई हामीले हमेसा बगाउन कोसिस गर्नुपर्छ, जसको भगवान धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ गरेर यो संसारमा धन सम्पत्तिको सञ्चय गर्दछ, उसको धन शुद्धि हुँदछ। अनि भगवान नामको सङ्कीर्तन स्मरण चिन्तन आदि गरेर आफ्नो घर परिवारलाई पनि पुष्टि राख्ने, नानीहरूलाई पनि सत्सङ्ग सिकाउने, नानीहरूलाई पनि सत्सङ्गमा जाने भन्ने भावुकता जगाउने, नानीहरूलाई पनि विद्या बुद्धि अगाडि बढोस् भनेर सम्पूर्ण संस्कार संस्कृतिहरू सिकाउने बाबा आमा साक्षात् भगवानको स्वरूप नै हुनुहुन्छ भन्ने पूर्ण जानकारी गराउँदै आजको यस भागवतको महात्म्यको जुन प्रसङ्ग थियो, यो प्रसङ्गलाई म यही नै भगवान भागवतलाई अर्पण गर्दछु। र यति भन्दै सम्पूर्ण हाम्रो गोर्खा मञ्चका सभापति गुरुजन सम्पूर्ण जनहरूलाई नमन पूर्ण नमन गर्दछु। उहाँहरूको माध्यमबाट भागवत महापुराणलाई श्रवण गराउन पाएको छु, अति नै खुसी अति नै हर्षित छु। अनि यो 7 बजेको बिहान भक्ति महिमालाई सुनेर रहनुहुने सम्पूर्ण श्रोता भक्तवृन्दलाई नमन पूर्ण नमन, फेरि पनि नमन चरण वन्दन गर्दछु। सेयर गर्न नबिर्नुहोस् होला, आफूले मात्रै होइन अरूलाई पनि सुनाउन कोसिस गरौँ। अनि आफूले भ्याउनु भएन भने अरूलाई सेयर गरिदिनुहोस् सुन्नलाई। सेयर मात्रै गर्नाले पनि अरूहरूमा गएर त्यस भक्तिको बाँटिया हुन्छ, भक्तिको बाँडबारा हुन्छ, बाँटिन्छ सबै सबैमा भन्ने पूर्ण आशा गर्दै अब भोलिको प्रसङ्गमा हामी फेरि भागवतको महात्म्यलाई समाप्त गरेर भोलिको प्रसङ्गमा भागवतको महापुराणको प्रथम स्कन्धदेखि प्रथम अध्यायदेखि हामीले कार्यक्रम गर्दै जानेछु। सुदाजी स्वामी र शौनकादि ऋषिमुनिहरूलाई प्रश्न, शौनकादि ऋषिमुनिहरूले गरेका प्रश्न 5वटा प्रश्नको बारेमा तपाईँहरूलाई म भोलि बताउनेछु। प्रश्नको उत्तर पनि एउटा एउटा दिनेछु र सम्पूर्ण यो संसारमा घटेका घटनाहरू छन्, यो सबै भगवान कै लीला हो। यो लय उत्पत्ति स्थिति लय हजुरकै उहाँकै हातमा साक्षात छ। त्यस कारणले गर्दा उहाँको कृपा सबैमा बनोस् र सबैमा रोगी भएर बस्नुभएको छ भनेदेखि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यस भागवत विरामलाई, भागवत महापुराणको महात्म्यको प्रसङ्गलाई यहीँ विराम दिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोली भागवत भगवान की जय।